यस कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचनको लागि हामी 2082 माघ 2 गते कार्यालय स्थापना गऱ्यौँ। त्यसपछि आज त्यही निर्वाचनको सिलसिलाको तयारीको सिलसिलामा आज सर्वदलीय बैठक पत्रकारज्यूहरूसँग बस्यौँ र अब आगामी 2082 फागुन 21 गते हुने निर्वाचनको लागि प्रतिनिधि सभाको निर्वाचनको लागि तयारीको क्रममा सो निर्वाचन कसरी स्वच्छ, सभ्य, भव्य र निष्पक्ष बनाउने भन्ने विषयमा छलफल रह्यो। आज सबैसँग बस्यौँ।
यसलाई कसरी सुनिश्चित गर्न सक्नुहुन्छ तपाईँले? यसो सुनिश्चित गर्ने तरिका के के छन्?
अब हामीले यो यसमा स्टेक होल्डर, राजनीतिक पार्टी, राजनीतिक दलहरू, उहाँका प्रतिनिधि, सुरक्षा निकाय र आम जनता, पत्रकारहरू जस्तै पत्रकार बन्धुहरू लगायत हाम्रो टिम सबै मिलेर यो राष्ट्रिय पर्वलाई सफल बनाउनुपर्छ, भव्य र निष्पक्ष बनाउनुपर्छ भन्ने हो। यो सबै यसमा हामी सबै जोडिएका छौँ। सबै निकायबाट हामीलाई सहयोग प्राप्त हुने भन्ने हामी अपेक्षा गरेका छौँ।
आचार संहिताको पालनाको विषयमा यहाँहरूले कसरी यसले कार्यान्वयन गर्नुहुन्छ?
आचार संहिता अलि हामी गम्भीर रूपमा यसलाई सोचिरहेका छौँ। आचार संहिता भन्ने विषय अलिकति गम्भीर विषय हो। यो यताकता धेरै चुनौतीको विषय ल्याएको पनि छ र यसमा हामी गम्भीर छौँ।
हजुर।
निर्वाचन आयोग गम्भीर छ। यसलाई सचेत रूपमा राम्रो सूक्ष्म तरिकाले निगरानी गरिरहेछ, हेरिरहेछ। त्यसबाट हुने परिणाममा जसले उल्लङ्घन गर्छ त्यसले त्यो परिणाम भोग्नुपर्ने अवस्था रहन्छ।
आचार संहिता गर्न हुने र नहुने कार्यका विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हुने भन्नाले पनि नहुने धेरै छन्।
हजुर।
अब धेरै तडक भडक होइन, अनि भड्किलो किसिमले धेरै ब्यानरहरू प्रयोग गर्ने होइन।
हजुर।
अब जुन आम सभा जुलुस हुँदा 10वटा झन्डा पार्टीका, 10वटा झन्डा पार्टीका र अनि चिन्हका, त्यस्तो खालको छ स्थिति होइन। त्योभन्दा बढी लिन पाइँदैन। खर्चको सीमा 29 लाख हो कञ्चनपुर भूभागमा, त्योभन्दा सीमा गर्न पाएन, भोज भात गर्न पाएन र त्यो जुन खर्च गर्ने हो त्यो पनि ब्याङ्किङ च्यानल मार्फत गर्नुपर्ने हुन्छ, लिँदा पनि दिँदा पनि। अनि धेरै ठुलो जुलुस गराउनु पाइएन होइन, नारा जुलुस अनि बाजा गाजा भोज भत्ता, यसमा हामी सचेत छौँ र सचेत रूपमा रहन्छौँ।
त्यो उल्लङ्घन भएमा चाहिँ के कस्तो हुन्छ?
उल्लङ्घन भएमा त अब निर्वाचन सजाय कसो तथा सजाय ऐन अन्तर्गत उहाँलाई कैद हुन्छ, जरिमना हुन्छ र आगामी 5 वर्ष 6 वर्षसम्म चाहिँ कतिसम्म उहाँ उम्मेदवारी हुन नपाउने स्थिति रहन्छ।